नमस्ते, कार्यक्रम नयाँ पुस्तामा तपाईलाई स्वागत छ। 25 नोभेम्बरबाट 10 डिसेम्बरसम्म महिला हिंसा विरुद्धको एउटा ठूलो अभियान विश्वभरि नै चल्छ। आज हामी यही विषयको सेरोफेरोमा रहेर चर्चा गर्दैछौँ। कुसंस्कारलाई भत्काउँदै, दिमागमा छाउ। हामी सबैले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भने सबै पुरुष महिला विरोधी पनि हुँदैनन्। यही कुरालाई प्रमाणित गर्नको लागि हामी एउटा चिया पसलमा पुगेका थियौँ र भेटेका थियौँ सेसनलाई। मन्दिरै मन्दिरको सहर हो काठमाडौँ। यही सहरका 20,000 भन्दा बढी साना ठूला मन्दिरहरूमध्ये एउटालाई आँगनी बनाएर बस्छ सेसनको परिवार, काठमाडौँको मुटु न्यू रोडमा। सङ्कटा मन्दिरको यो आँगनी केहीका लागि धर्म गर्ने पवित्र थलो हो, केहीका लागि परेवासित फोटो खिच्ने ठाउँ। सेसन जस्ता धेरैका लागि भने कमाई खाने भाँडो। काठमाडौँ जाग्नुभन्दा धेरै पहिले बिउजन्छ सेसनकी आमाको चिया पसल। जाडो महिना लागेसँगै काठमाडौँमा घाम बाहिर आउन अल्छी मान्छ। ब्ल्याङ्केटबाट बाहिर निस्कन त सेसनलाई पनि गाह्रो लाग्छ, तर उहाँ घामले जसरी अल्छी गर्न पाउनुहुन्न, किनकि सेसनलाई तल ओर्लेर साथीहरूसित मर्निङ वाक जानु छ, फर्केर आमालाई पसलमा सघाउनु छ।
घरमा म मम्मीलाई चिया पकाउन सिकाइदिन्छु, ग्लास भाँडाहरू माझिदिन्छु, माथि कहिलेकाहीँ ओछ्यान पटाइदिन्छु, लुगा धोइदिन्छु र कुचो लगाइदिन्छु।
यी कामले सामान्यतः धेरै मानिसको साधारण दिनचर्या बुझाउँछन्, तर मानव विकास सूचकाङ्कमा लैङ्गिक समानतामा 115औं स्थानमा रहेको नेपालमा सेसन जस्ता किशोरले भाँडा माझ्नु अनि आमालाई सघाउनु नौलो कुरा हो। पसलमा चिया खान आउने कतिपयलाई त सेसनले यस्तो काम गरेकै पच्दैन।
यस्तो काम छोड्यो केटीहरूले मात्र गर्ने काम हो, तिमी खेल्न जाऊ भन्छ।
सेसन त्यस्ता मानिसलाई जवाफ त फर्काउनुहुन्न, तर कामलाई लिङ्गसँग जोडेर चाहिँ हेर्न रुचाउनुहुन्न।
केटीहरूले पनि बाहिरको काम गर्न सक्छ र केटाहरूले पनि घरकै काम गर्न सक्छ। एक अर्काले हेल्प गरेर दुवैजनाले दुइटै काम गर्न पनि सकिन्छ।
सेसनकी आमा बिहानदेखि बेलुकीसम्म पसलमै व्यस्त हुनुहुन्छ। सेसनले बुझ्ने भएदेखि नै काममा आमालाई पालो दिन थाल्नुभएको हो। यसो गर्नमा सेसनको प्रेरणा हुनुहुन्छ आफ्नै बुवा।
मेरो बाबाले पनि घरमा खाना पकाइदिनुहुन्छ, कहिले भाँडा नि माझिदिनुहुन्छ, त्यहीबाट नि मैले सिकेको यस्तो।
सेसनकी आमा अरूहरूसित छोराका बारे खुलेर प्रशंसा गर्नुहुन्छ। यसरी प्रशंसा गर्नेमा पसलमा चिया खान आउनेहरूदेखि सेसनका शिक्षकहरू समेत पर्दछन्।
कुनै सोसलमा जस्तो त्यस्तो टपिक आउँछ नि, केटीहरूलाई मात्र त्यस्तो गरेर गर्नेवाला सोसलमा त्यस्तो टपिक आउँछ नि, त्यस्तोमा मलाई उदाहरण दिइदिनुहुन्छ। अरूले भन्दाखेरि प्राउड फिल हुन्छ र अझै गर्नु जस्तो लाग्छ।
घरमा काम सघाउने बानीले सेसनलाई पढाइको लागि समय मिलाउन पनि सिकाएको छ। सेसनलाई अब एउटी बहिनीको रहर छ। बहिनीलाई सिँगार पटार गरेर चिटिक्क पारिदिने उहाँको रहर नेपाली समाजमा लैङ्गिक भूमिकाप्रतिको सोच परिवर्तन हुँदै गएको उदाहरण पनि हुन सक्छ।
अरूको बहिनीहरू कस्तो फोहोर भएर हिँडिरहन्छ नि, त्यस्तो पार्दैन, राम्रो बनाएर राख्छु, त्यस्तो त्यस्तो लाग्छ।
महिला हिंसाको एउटा अर्को रूप महिनावारी हुँदा गरिने छुवाछुत पनि हो। हामी नेपाली कुरा त ठुल्ठुला गर्छौं, तर दिमागबाट छाउको भूत अझैसम्म हटाउन सकेका छैनौं। नेपालको सबैभन्दा लामो नदी कर्णाली दक्षिणतर्फ बग्दै गर्दा कैलालीको चिसापानी आइपुगेपछि बेसकन हावा चल्छ। राति 10 बज्दा नबज्दै सुरु भएर दिउँसो 12 बजेसम्म रहिरहने यो हावाले सबैभन्दा धेरै हान्छ हस्तनालाई। 2 वर्ष अघिदेखि, जहिलेदेखि उहाँ पहिलोचोटि महिनावारी हुनुभयो।
गाउँमा भएपछि सानो घर हुन्छ, यहाँ चाहिँ यस्तै गरी।
महिनावारी हुँदाका 4 दिन हस्तनालाई घरभित्र सुत्न दिइँदैन। बझाङबाट बसाइसराई गरेर आएको हस्तनाको परिवारले गाउँ त छोड्यो, तर छाउपडी प्रथा भने अझसम्म छोड्न सकेको छैन।
पहिला पहिला त अर्को अर्कै हुन्थ्यो, यस्तो नगर्नु पाए कस्तो राम्रो हुन्थ्यो जस्तो, आजकल त बानी परिसक्यो, आज केही लाग्दैन त्यस्तो। सबै अब मम्मी फुपू सबै बाहिर सुत्ने भयो, अनि म नि बाहिर सुत्छु। यहाँ खाना नास्ताहरू बच्यो भने उता डब्बामा राख्छ, अनि गाईहरू आउँछ यता फेरि खिचिदिन्छ कि डर लाग्छ।
अब हाम्रो सुत्न दिँदैनन्।
हस्तनालाई त हावाको बानी परिसक्यो, तर सायद हावालाई भने हस्तनाको बानी अझै परेको छैन। त्यसैले त हामीसित कुरा गर्दा समेत जाडोले सिउ सिउ गरिरहेकी उहाँलाई यो प्रथा बदलियोस् भन्ने छ।
परम्परा बाजे बोजूले मानिरहेको त्यो पनि मानौँ जस्तो लाग्छ, अनि फेरि बदलौँ, पछिको हामी जस्ता बालबालिका नि यसरी नबसौँ सोच्छौँ।
हस्, आजको लागि कार्यक्रम यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। अहिलेलाई बाई।